You have josh or no? Let me know के छ कसो छ, थाक्यो क्या हो खै। अब यदि सुन्ने भने मात्रै म एक दुईवटा कुरा भन्छु, नभए भने त अब म पनि बुढै भइसकेको मान्छे, थाकेको त छैन है। अनि आजको यो म म्याराथनमा मलाई भाइहरूले बोलाइदिएकोमा, एक्चुअली यसलाई म्याराथन त भनिँदैन, रोड रेस भनिन्छ। म अति नै खुसी छु। यो मेरो सेकेन्ड टाइम हो यहाँनिर कुदेको, पहिला पनि आएको थिएँ। अनि यहाँ उर्लाबारी हाई स्कुलमा पनि आएको थिएँ एकपल्ट म बोल्नको लागि है। अनि आज जति पनि कुद्यो मेरोबाट सबलाई बधाई छ। हार जितको त खेलै हो। अब मलाई पनि सोध्दै थियो अघि के भयो भन्छ, मलाई त केही पनि भएन, फर्स्ट पनि भइनँ, लास्ट पनि भइनँ, लडिनँ पनि, गलिनँ पनि, अब जितिनँ पनि फेरि। तर मलाई लाग्छ यो रनहरू भनेको चाहिँ के हो, म आफै पनि धेरैले सायद देखेको न होला, म myself is an recovering addict. म पनि ड्रग्स खाएर लथालिङ्गै भताभुङ्ग भएको मान्छे हो। तर आजको दिनमा म भगवान्लाई धन्यवाद दिन्छु, यो रनिङलाई धन्यवाद दिन्छु कि म एउटा मान्छे जस्तो भएको छु। हेर्नुहोस्, फुलको माला पनि लगाइरहेको छु, यहाँ पनि लगाइरहेको छु। यो माला याद आउँदा चाहिँ मलाई के हुन्छ भने नि, दिवालीमा अब हाम्रो के भन्छ क्या, दिवाली क्या तिहारमा चाहिँ दिदीबहिनीले टिकाहरू लगाइदिन्छ नि, खासमा दिदीबहिनीलाई पैसा दिनुपर्छ, तर मलाई दिन्थ्यो पैसा क्या। म जहिले पनि खुसी हुन्थेँ दिवाली आउँदाखेरि, कहिले दिदीहरूले चाहिँ मलाई टिका लगाइदिन्छ, किन पैसा पाउँथेँ। तर त्यो दिन त्यो वर्ष पनि आइज लगाइदिनु, म खुसी भएर गएँ, टिका सिका लगाएर बाहिर निस्केँ, कसले पनि टिका लगाएको छैन, मैले मात्रै लगाएको थिएँ। फेरि गएर सोधेँ दिदीलाई, दिदी बाहिर त कसले पनि टिका लगाएको छैन, किन मलाई मात्रै लगाएको? आज कहाँ भाइ टिका हो भाइ? अन्त आज चाहिँ के हो? आज कुकुर तिहार हो भनेपछि हामी मात्नेहरूको बेहोरा कुकुर जस्तो हुन्छ। तर एनिवे आज म बेसी त बोल्दिनँ, किनभने यहाँनिर उयो गर्न आएको है, एकदमै मजा लाग्यो। जति पनि नानीहरू कुदेको छ कुद्नु नछोड्नुहोस्। मैले देखेँ बाटोमा भङ्गेरा जस्तो कुद्ने गरेर पनि देखेँ, स्पिड कुद्यो फ्याट फेरि स्पिड कुद्ने, त्यो गर्नु हुँदैन। यो पेसको कुरो हुन्छ, लङ डिस्टेन्स रनिङ अर्कै हुन्छ। हाम्रो यहाँनिर मिरिकबाट आउनु भएको यो कृष्णलाई सोध्नुहोस्, कृष्ण मेरो अब साथी नै भन्छु है, एउटै उमेरको हो। उहाँले हिजो अस्ति दिल्लीमा पनि जित्यो। यहाँ शान्ति बहिनी आएको छ, जसले चाहिँ 70 किलोमिटर अस्ति कोहिमामा फर्स्ट भएर आयो। यहाँ यिनीहरू कुदेको बेसी पनि भएको छैन भन्छ, अस्ति भन्दै थियो म कुदेको 4 वर्ष भयो, मैले कुनै के के जितेँ, अर्को कुनै 2 वर्ष भयो मैले कुनै के के, म चाहिँ 40 वर्ष भयो कुदेको, केही पनि जितेको छैन, जित्दिनँ पनि म। तर आज तपाईँहरूको माया जितेको छु, तपाईँहरूको यो नै ठुलो कुरो हो, मलाई माया जितेको छु, मलाई यसरी बोलाइदिन्छ, एउटा मान्छे जस्तो इज्जत दिएको छ है। यसरी नै अब अहिले भर्खर पनि मलाई लेटाङको भाइले सानोबटे प्रमो बनाइमाग्यो, लेटाङमा 1 मार्चमा रहेछ, त्यसमा पनि तपाईँहरू आउनुहोस्। हिजो अस्ति म बिर्तामोडमा पनि आएको थिएँ, यहाँनिर तरहाराको भाइहरू पनि भेटेँ, तरहारामा म 2पल्ट कुदिसकेँ, धरन त कतिपल्ट हो। त्यसले गर्दाखेरि यो कुद्नु भन्ने कुरो चाहिँ जित्नै मात्रैको कुरो होइन। मैले देखेको छु, हामीले अस्ति एउटा जग्गामा कुद्दा पनि त्यस्तै सानो सानो नानीहरू कुद्दैछ, मान्छेहरू ए के भएको सक्दैन है मर्छ है, अब त्यस्तो भन्नु हुँदैन। किन लास्टमै आओस् न के चाहिँ भयो। मैले त कतिपल्ट त एम्बुलेन्समा मात्रै जितेको छु, पछाडि हेर्दा खालि एम्बुलेन्स थियो, कोही पनि थिएन, र पनि म कुदिदिन्थेँ। त्यसले गर्दाखेरि हेर्नुहोस् है, तपाईँहरूको उर्लाबारीमा मलाई लाग्छ नेक्स्ट इयर अझ राम्रो हुन्छ। किन मलाई नूतन भाइले हिजो म ढिलो भएको थिएँ, म दार्जिलिङमा एउटा स्कुलमा अलिकति बोलिरहेको, म बोल्नु चाहिँ जहाँसुकै जान्छु है, बोलि नै रहन्छु। किनभने मलाई लाग्छ जिन्दगी एउटा मजाको गिफ्ट अफ अ गड रहेछ। मैले ढिलो थाहा पाएँ, तर भगवान्ले मलाई मौका दिएर यहाँ जति पनि नानीहरू जति पनि कुद्यो, आज हार्यो कुनै कसले जिस्कायो भनेर फेरि गएर खाइदिनु होइन, जिस्काओस् किसी गरोस्, नेक्स्ट टाइम छ तिमीले जित्नु सक्छौ अर्को पालि। त्यसले गर्दाखेरि हेर्नुहोस्, म जस्तो मान्छे जिन्दगीमा मैले केही गरिनँ, खालि मात्रै मात्रै मात्रै, तर आज छोड्नु सकेको छु। आज तपाईँको अगाडि स्टेजमा छु, हेर्नुहोस् म जस्तो मान्छे ए खदा लगाइरहेको छु। मैले सोचेको थिएँ यस्तो खदा माला चाहिँ लाउँछु होला, तर म देख्दिनँ होला, किन म मरेर मात्रै लगाइदिन्छु होला भनेर सोचेको थिएँ। तर आज जिउँदोमै लाउँदैछु म, किनभने मैले मात्नु छोडेँ नि त होइन। अनि सदाखेरि यसरी हिँडेर जाँदाखेरि यो यस्तो दोकानको छेउको मान्छेहरूले मलाई देखेपछि दैलो थुनेर आऊ, अब मैले केही गरेको छैन, आफ्नै धुनमा गएको। ए त्यो जाँदै त्यो प्रेमु जाँदै हेर्दा भनेर बाहिरको लुगा सुकाएको हेर्दा मलाई सस्पेक्ट, मैले पो लगाएको छु। आज फेरि त्यही बाटो हेर्दाखेरि नमस्ते सर आउनुहोस् न बस्नुहोस् भन्छ भने that suspect turns into respect. Why? Because I say. अनि आज म कुद्नु पनि सक्छु। म आज मैले अघि भने पनि मलाई साढे यहाँ आइपुग्दा तुरेछ, मलाई त लामो कुद्नु मनपर्छ। म कुनै नानीहरूलाई तिमी कुद भन्दिनँ, कुद होइन कुदिरह। मलाई त्यस्तै भनेको छ, रिहेबिलिटेसन सेन्टर तिमीलाई मैले नमात भनेको होइन, नमातिरह भनेको। यो नमातिरहनु साह्रो पर्छ। हिजो चट्टै आउँदाखेरि चारअलीमा आउँदाखेरि मेरो साथीको दोकान छ, बोलाएँ, आमामा चिसो बियर देख्दाखेरि राल कस्तो आइदियो, खाउँ खाउँ लाग्दैछ। तर म रिहेबिलिटेसन सेन्टरमा बसेको मान्छे हो, सुधार केन्द्रमा बसेको। सुधार केन्द्रमा के भनेको छ भने तिमी चाहिँ बिमारी हो, तिमीले खानु जान्दैनौ, तिमी खानु हुँदैन। First drug does the damage. त्यसले गर्दाखेरि म खाँदै खाँदिनँ, खानु त मन लाग्छ नि। अनि आज हेर्नुहोस् त कति कति राम्रो राम्रो नानीहरू देखेँ, छोराछोरी देखेँ। अनि सेफ ड्राइभ सेफ लाइफको पनि कुरा गर्नुपर्छ। हाम्रो छोरीहरू कोही केटाहरू बाइकमा गरेर राम्री लिएर जाएर बुट लाग्छ र नपट्टिहाल, त्यसले अर्काको बाइक ल्याएको हुन्छ, हेलमेट पनि अर्काकै हुन्छ, तेल पनि बाउले हालिदिएको हुन्छ। त्यसले नपट्ट बिहा गरेपछि तिमीलाई फेरि खत्तम बनाउँछ। अब हाम्रो केटाहरू पनि फेरि राम्री देखेर नपट्टिहाल, त्यसको बेउरा हेर बेउरा। त्यसले गर्दाखेरि मैले भन्नु चाहेको के भने मैले बिहा गरेको छुइनँ भनेर तिमीहरूलाई बिहा नगर भनेको होइन। बिहा गर्नु अगाडि चाहिँ अलिक सोच्नुपर्छ, किनभने समाजमा तिमीले बिहा गरेपछि you are responsibility लिनु सक्ने हुनुपर्छ होइन। त्यसले गर्दाखेरि नानी जन्माउनु सजिलो छ, तर नानीलाई बढाउनु र हुर्काउनु र त्यसलाई एजुकेसन दिनु निकै साह्रो छ जस्तो लाग्छ मलाई। अनि त्यस्तै छ जिन्दगी है। आज जति पनि कुदेको छ, मैले भने लेटाङमा एक माघमा रहेछ, सायद तरहरा पनि कहिले छ होला, अनि अरू जग्गामा पनि भइरहन्छ, धरानमा सबैतिर कुद्नुहोस्। के भने हाम्रो दार्जिलिङमा पनि 14 तारिक छ, कोही आउँछ भने कन्ट्याक्ट विथ अस। 14 तारिक दार्जिलिङमा छ। मैले यहाँनिर भोजपुर पनि गएको थिएँ, म भोजपुरमा पनि यो दुई नानीहरूलाई मैले भनेको छु। आज पनि यहाँबाट म क्लियरैसँग भनिदिन्छु, यो नानीहरूलाई 3जनालाई चाहिँ म आफ्नो पैसाले के स्पोन्सर गरेर दार्जिलिङमा आउनु भन्दैछु। मैले सबको छेउमा भन्दैछु, मेरोमा पैसा छैन भने ज्याकेटभित्र पनि हाल्छु। अनि यसरी आउनुहोस् है, मजा छ। एकपल्ट हाम्रो यहाँ अ आ पढेको होला सबले, अ आ पढ्दाखेरि ए ऐसम्म आएर नअड्किनुहोस्, ओ औ पनि पढ्नुहोस्, किनभने ए ऐ पढ्नेले चाहिँ ले ल्याउ मात्रै भन्छ, जसले औ पढेको छ त्यसले चाहिँ लौ भन्नु पनि जान्दछ। त्यसले गर्दाखेरि है औ पढ्ने गर्नु यस्तै छ। अनि एकपल्ट सबैलाई मेरोबाट धेरै धेरै बधाई। अनि नेक्स्ट इयर पनि if the God wants, यदि म हेल्दी ह्याप्पी छु भने नेक्स्ट इयर पनि आउँछु। एनी टाइम मलाई बोलायो भने I'm always ready to come. अनि जो पनि हारेको छ नसुर्ताउनुहोस् है नानी हो, हार जित हुन्छ है जिन्दगीमा। म त अघि मैले भने म जित्दिनँ, मलाई सबले जित्छ जस्तो सोच्छ फेरि आयो भने दा तपाईँ चाहिँ आज कति पोजिसनमा आयो भने म जित्नु आएको, मैले जितिसकेँ, मैले जिन्दगीलाई जितिसकेँ, मैले ड्रग्स खानुदेखि टाढो रहनु नै जितेको हो मेरो जिन्दगी। मेरो घरको आमालाई खुसी बनाउनु, मैले मात्र छोडेर केही पनि हुन्छ, एउटा राम्रो बोजूसँग हिँड्नु पनि सकेको छुइनँ, तर मैले के गरेको छु, एउटा राम्रो नागरिक भएर बाँच्नु सकेको छु। That is my message. Thank you, thank you for giving me opportunity to stand up here. अनि जतिले पनि सुनिदिनु भयो तपाईँ सबैलाई मेरोबाट धन्यवाद। कारण तपाईँहरूले मलाई यसरी मान्छे जस्तो यसरी यहाँ उभिने दिएकोले मेरो रिकभरी अझै स्ट्रङ भएर जान्छ। Keep coming back. Thank you all, thank you.